त्यतिखेर थाहा हो, हामीले त काम बडा खत्तम गरेछौँ, किनभने यिनी त परमेश्वरको पुत्रहरू रहेछन्। हेर त यस्तो अचम्म हुँदैछ, मर्दैछन् उहाँ, प्राण जाँदैछ, तर यस्तो अचम्मको घटना भइरहेको छ। यो त हामीले आँखाले देखेका छौँ। यिनी त परमेश्वरको पुत्र रहेछन्। यहाँनिर ती झुन्ड्याउन लाउने अधिकार दिने मान्छेले पनि छक्क पारे है रहेछन्। त्यहाँ गालीलबाट आएका धेरै स्त्रीहरू पनि थिए। तिनीहरूले टाढाबाट यस सब हेरिरहेका थिए। तिनीहरू उहाँको सेवा टहल गर्दै गालीलमा येशूको पछि आएका थिए। तिनीहरूमध्ये मरियम मग्दलिनी र याकुब र योसेफकी आमा मरियम र जब्दीका छोराहरूकी आमा थिइन्। स्त्रीहरू पनि पछि पछि सेवा गरेर आफ्नो धन सम्पत्तिले येशूको सेवा गर्दै थिए। त्यतिखेरको समयमा है ती मान्छे थिए, तिनीहरूले हेरिरहेका थिए। अनि अब गाडेरै छोडे, मारेरै छोडे, क्रुसमा टाँगेरै छोडे। तर त्यहाँनिर फेरि बौरी उठेको पनि देखाउँछन्। म अलिकति पढ्नेछु, अब अलि तल म 57देखि पढ्नेछु। साँझ परेपछि म अरिमथियाका योसेफ नाउँ भएका एकजना धनी मानिस थिए। तिनी स्वयं येशूका चेला थिए, तर गुप्त रूपमा थिए। अरिमथिया भन्ने मान्छेहरू है। तिनले पिलातस कहाँ गएर येशूको मृत्यु शरीर मागे र पिलातसले सो तिनीहरूलाई दिनु हुकुम गरे। योसेफले मृत्यु शरीर लिएर आफ्ना सबै मलमलको कपडाले बेरे र तिनले चट्टानमा खोपेर बनाएका आफ्नै नयाँ चिहानमा त्यो राखे र चिहानको मुखमा एउटा ढुङ्गा हटाइदिए। त्यो चिहान नि यसो भने मृत्यु शरीर लिएर सफा मलमलको कपडाले बेरे अरे यसो पनि अरिमथियाको छोरा पनि। अनि तिनले चाहिँ लुगाले बेरेर आफ्नै नयाँ चिहानमा राखे अरे, आफूलाई खनेको चिहानमा है। कतिपय मान्छेहरूले के गर्छ भने अहिले धनी मान्छेहरूले चाहिँ आफ्नो चिहान खनेर बनाइराखेको हुन्छ अरे। अहिलेको समयमा पनि त्यस्तो हुन्छ अरे। धनी मान्छेले अघिबाट आफ्नो चिहान तयारी पारेको हुन्छ अरे। त्यतिखेर समय पनि रहेछ, हेर्नु नि यहाँ। ती यस्तो भन्ने मान्छेले अरिमथियाका योसेफ नाउँ भएका मानिसले चाहिँ आफ्नै लागि खनेको चिहानमा अरे र तिनले चट्टानमा खोपेर बनाएका आफ्नै नयाँ चिहानमा त्यो राखेर चिहानको ढुङ्गामा मुखमा ठुलो ढुङ्गा गुडाइदिए र तिनी गए। चिहानको सामुन्ने मरियम मग्दलिनी र अर्की मरियमकी आमा बसिरहेका थिए, हेरिरहेका थिए त्यतिखेर दुःखको दिनमा। ती सबै कुरा देखेका छन्। यहाँ हामी हेर्दै गयौँ भने भोलिपल्ट बाउरीका कुराहरू छन्, उठेका कुराहरू छन्। यी सबै कुरा चाहिँ बाइबलका धर्मशास्त्रले हामीलाई एउटा येशूको कथा, येशूको कहानी अनि स्वर्गीय सन्देश, यो चाहिँ कथा दन्त्य कथा मिल्दैन, यो दन्त्य कथामा आउँदैन। यो चाहिँ स्वर्गीय कथा, स्वर्गीय सन्देश हो। यो पिताले पवित्र आत्माद्वारा पठाएका सन्देशहरू, यी कुरा सबै पुरा भएरै छोड्छन् अनि भइरहेका छन् अहिलेसम्म। जब बाइबल बनिए तपाईँलाई विश्वास नगर्दा पनि ती कुरा थियो, अहिले पनि भइरहेको छ। यी कुरा भइरहेको छ, संसारमा चलिरहेको छ। र आज त्यही कारणले गर्दा हामीले प्रभु येशूलाई असलसँगले हामीले विश्वासयोग्य मानेर परमेश्वरले सोझो सिधा जीवन बिताएर हामी जबसम्म संसारमा रहिरहन्छौँ नि तबसम्म तपाईँले मैले परमेश्वरको महिमा एकदमै गर्नुपर्छ। यो चाहिँ सोझो इमान्दारी इनाम कमाउने मान्छे है, धन्यत्व व्यक्ति। त धन्यत्व नको थोरै कुरामा विश्वासी भएपछि अब तँलाई म धेरै कुरामा अधिकार दिन्छु। हालेलुया। हामी धेरै कुरामा, धेरै मात्रै भन्नाले धेरै मात्रै होइन, स्वर्गीय डल्लैको अधिकार पाएका छौँ हामीले। तर हामी के गर्नु पर्यो? हाम्रो शरीरमा आत्मा नहुन्जेलसम्म चाहिँ असल सेकाइ गर्नु पर्यो, असल सेकाइ गर्नु पर्यो। साँचो हृदयले, साँचो मनले साँचो आराधना गर्नु पर्यो है। हामी निष्कलङ्क पवित्र र भएर हामी एकअर्काको लागि उदाहरण बन्नु पर्यो, एकअर्काको लागि प्रार्थना गरिदिनु पर्यो, एकअर्काको लागि दुःख भोग्नु पर्यो। विषय जीवन चाहिँ एकअर्काको लागि दुःख उठाउने जीवन हो।
एकअर्काको प्रार्थना गर्न जाँदा कुटाइ खाइन्छ, सङ्गतिमा कसैलाई ग्रहण गरायो भने कुटाइ खाइन्छ। दुःखको कुरा कसैले के खाइदिएको त हुँदैन। तर आज संसारको मान्छेले हामीलाई मान्दैन राम्रो, हामीले चाहिँ राम्रो गरेको, किनभने यो काम चाहिँ येशू प्रभुले हामीलाई सिकाउनु। येशू ख्रीष्ट मरेकालाई बचाउन आउनुभयो, बचाउँदै हिँड्नुभयो, सबैले देखे, तर उहाँलाई मारेर छोड्नुभयो। अनि राम्रो गर्ने मान्छे चाहिँ संसारमा चाहिँदैन। संसारका मान्छेलाई संसार चाहिँ एउटा पापको एउटा भनौँ न पोखरीभित्र छ। अनि आजको राजाभाषा हेरौँ न, मान्छे मारेर आफ्नो देश अर्का देश हडप गर्ने, साँच्चै 2 दिन बाँच्नु छ, अर्काको देश हडप गरेर के फाइदा छ? त्यो भोलि पर्सि त्यो राज्य पनि लाँदैन, भोलि पुर्लुक्क मरेको दिन एक मुठी सास छ, त्यो निक्लेको दिन चाहिँ केही पनि छैन है, केही पनि छैन। धनी नहुला, देशले हामीलाई नचिन्ला, सरकारले हामीलाई नचिन्ला, मानिसहरूले नचिन्ला, के फरक पर्दैन। तर परमेश्वरले चाहिँ चिने हुन्छ हामीलाई। हालेलुया। परमेश्वरले चाहिँ चिने हुन्छ हामीलाई, त्यति नै हो। परमेश्वरले चिने नै चाहिँ हौँ हामी, भनेको कुरा मानौँ होइन, मान्दै ल्याएका छौँ। अझै पनि कति कुरा हामी पुगेका छैनौँ त्यो ठाउँमा। अनि अपुरा कुराहरू हामी पुरा गर्नुपर्छ। परमेश्वरले गर्नुभएका कुराहरू उहाँले जति देखाउनु भयो, अब त्यति उताको चाहिँ हामीलाई सुम्पिदिएको। हालेलुया। जति देखाउनु भयो नमुना, अब ए उता चाहिँ तिमीहरूलाई गर भनेर सुम्पेको हो। अनि हामीले गर्नुपर्छ। त्यसको लागि चेला बनाएको हो। चेलाको काम चाहिँ अपुरा काम पुरा गर्नुपर्छ। त्यही कारणले हामी मण्डलीमा चेलाहरू बनायो भने, मण्डलीमा वृद्धि हुँदै गयो भने हामीले अगुवा लिडरलाई अभिषेक गर्दै राख्नुपर्छ, खटाउँदै जानुपर्छ, अर्को मण्डलीतिर अर्को मण्डलीतिर। त्यसरी चाहिँ हामीले चाहिँ काम त्यो गर्नुपर्छ। चेलाहरूलाई त्यही काम सिकाएको थियो, पावलले पनि त्यही काम सिकाउनु है। यो चाहिँ तपाईँ मेरो उन्नतिको लागि हो, ती कुरा सिकाउनु भएको। अनि जबसम्म हामी संसारमा रहन्छौँ नि, उहाँको विश्वासयोग्य काम हामी जिउँदो बलिदान चाहिँ हामी एकदमै चलाउनुपर्छ। उपवास छ यसको 12 रोमी 12ले भने जस्तै उपवासको बलिदान हामीले एकदमै चलाउनुपर्छ जब हामी संसारमा रहन्छौँ। कहिलेसम्म रहन्छौँ हामीलाई थाहा हुँदैन, तर हामी रहन चाहिँ संसारमा रहन्छौँ, तर कहिलेसम्म रहन्छौँ। र मित्र, आज यो बाइबल धर्मशास्त्रले तपाईँ मलाई सबै कुरा सिकाउँछ। अनि हामीले जब हामी सिक्छौँ तब हामी त्यो गर्छौँ भने चाहिँ हामी धन्यका हौँ, धन्यका हौँ। र यी सबै तपाईँ मेरो निम्ति उपलब्धिका कुराहरू हो, फाइदादायकका कुराहरू छन्, आशिषका कुराहरू छन्। यी कुराहरू योजना, उहाँको योजनामा हामी हिँड्यौँ भने चाहिँ हामी एकदमै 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 स्वर्गीय आशिषले भरेका हुन्छौँ। अनि हामी रोगबाट कष्टबाट बिरामीबाट अलग हुन्छौँ, बिरामी अलि भए पनि निको हुन्छौँ हुन्छ नि संसारमा, तर हामी निको हुन्छौँ। निको पार्ने परमेश्वर हुनुहुन्छ। हामी प्रार्थना गर्ने हामीलाई अवसर दिनुभएको छ। बिरामी भएन, केही भएन भने खाँचो गरेर पऱ्यो हामी प्रार्थना गर्ने बिर्सिन्छौँ। यहाँ येशू ख्रीष्टलाई हिरिक हिरिक प्राण जान आँटेको थियो, लम्पसार भएर प्रार्थना गर्दै हुनुहुन्थ्यो, चेलाहरू भुतुक्क निदाइरहेका थिए, आरामै थियो उनीहरू। आज हामी पनि आरामै बस्ने त होइन, हामी आराम पाउँदैनौँ। हामीहरू साँच्चै भन्नुपर्दा संसारको परिस्थिति देख्दाखेरि तपाईँले मैले आराम बस्ने दिन आएको छैन होला। हामी एकदम घुँडा टेकेर प्रार्थना गर्ने दिन आएका छौँ। सरकारले नसुन्ला हाम्रो प्रार्थना, के फरक पर्दैन, तर परमेश्वरले तपाईँ र मेरो प्रार्थना पक्कै सुन्नुहुन्छ, सुन्नुहुन्छ। तिमीहरूको प्रार्थना सुनेर म यहीँ छु भन्नुहुने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ है, तपाईँ र मसँग हुनुहुन्छ। यर्मिया 29:12 र 13 पदमा त्यसरी लेखेको छ है। ल म यहाँनिर यहाँ रोटी छ, म प्रार्थना गरेर रोटी भनिदिन्छु। यहाँ एकजना जय आउनुहोस् यहाँ। यहाँनिर म सधैँको वचन पढ्नेछु। यहाँनिर कोरिन्थी किताब हामी उता पनि थियो, तर हामी अन्तिममा हो। त्यतिखेर येशू ख्रीष्टले दिनुभएको, यतिखेर चाहिँ हाम्रो प्रेरितले बाँडेका कुराहरू छन्। यो चाहिँ प्रेरित हाम्रो पावल प्रभुका दासले बाँडेका कुराहरू छन्। अनि जुन चाहिँ त्यो कुरा हामीले गर्नुपर्छ। येशू ख्रीष्टले बाँड्नुभयो अनि हामीलाई दिनुभयो, सिकाउनु भयो, हामीले बाँड्नुपर्ने कुराहरू छन्।